11 वर्ष पुगिसकेको छ। परमात्मा तपाईँलाई बिउ पनि बढेको छु, सम्मान पनि बढेको छु। परमात्मा सधैँ यही समस्या र यही हालत आउने हो भने त तपाईँमा जुटेको पनि के काम भयो पिता? त मेरा हृदयका मात्रै ढोका होइनन्, मेरा घर परिवारका सबैका हृदयका ढोका खोलिदिनुहोस्, चारै दिशाका ढोका भनेर संसारिकमा भनिन्थ्यो। आज त हजुरले त हजारौँ लाखौँ ढोका हजुरका रहेछन् पिता। यो ढोकाहरू सबै खुला गरिदिनुहोस् र सबैको हृदयमा तपाईँले बास गर्नुहोस् र स्वर्गदूत खटाउनुहोस्। यदि हजुरले देख्नुहुन्न भने पिता हजुरको आँखा साथसाथै पठाउनुहोस् भनेर माग्दै गएँ, माग्दै गएँ। आज एकदम बिरामिएको छोरा, बिरामिएको बुहारी, हामी छुट्टा छुट्टै एक वर्ष भयो बसेको। हिजो बिहान बुहारीले मम्मी अब त हामी सँगै बसौँ होइन पितालाई भनिरहेको छ, मम्मी अब हामी सँगै बसौँ, तपाईँलाई तरकारी छैन मैले पकाएको छु, तपाईँलाई दाल छैन मैले पकाएको छु, मेरो मम्मी मैले जानिनँ, मैले तँलाई भात पकाएर खुवाउन सकिनँ, छोराबाट छोरो एक दिन कहिले दिनभरि टारीमा काम गर्छ, त्यसको वचन बोल्ने बुहारी। आज पिता मेरा हजारौँ ढोका त संसारिकमा थिए भने हजुरका त लाखौँ ढोका रहेछ पिता। हजुरले खोलिदिनु भयो, अनि परमात्मालाई धन्यवाद। यसो म सिकोटाङमा यति रोएँ, यति आँसु आयो हिजो डर खाएर एकदमै रमाइलो गरेर आएको थिएँ पिता। मलाई एकदमै मेरो रमाइलो त तपाईँले घरमा देखाउनु भयो ईश्वर परमात्मा भन्ने प्रार्थना म गर्थेँ। त बुहारीले भने मम्मी त एक्लै बोल्नु भएको छ, एक्लै धन धन गर्नुभएको छ, एक प्रकार छ मम्मीले के भन्नुभएको छ भनेर भने उनले अन्य भाषा के हो थाहा छैन, उनलाई प्रार्थना के हो थाहा छैन। उनलाई पनि सजमिन तिमी राज्यमा जुट, तिमी आफ्नो यस्तो होइन, तिम्रो हातमा ताला चाबी छैन, हाम्रो ताला चाबी त ईश्वरको हातमा छ, हाम्रो हातमा केही पनि रहन्छ। मैले पनि छोरो बनाउँछु, बुहारी बनाउँछु, छोरी बनाउँछु, श्रीमान बनाउँछु भनेको थिएँ। आज एक मिनट नदेखे पनि नानी आमा कहाँ गई भनी एकेको पिताले बनाउनु भएको छ, श्रीमान त्यस्तो हुनुभएको छ। त खानुहुन्छ अब त राज्यमा हिँड्नु न बुढो जाम, अब त यत्रो काम हाम्रो छोरो मिलेको छ, बुहारी मिलेकी छन्, अब एकै ठाउँमा बसौँ भन्ने बुहारीले भनेकी छन्, मम्मी म बाहिर जाने हो, मेरो पनि आयुषमा नाम निस्कोस् भनेर मारिदिनुहोस् है मम्मी भनिन् बिहान पिता। हजुरलाई धन्यवाद छ परमात्मा, पिता हजुरलाई धन्यवाद छ। आज मेरो घर परिवार सानो परिवार थिएँ, यति लतालिन्न थियो, यति लतालिन्न थियो, तर म ईश्वरमा जुट्न छोडिनँ। पिता हजुर हुनुहुन्छ, आज हुन्न, भोलि हुन्न, पर्सि हुन्न, निको पर्सि त भएर देखाउनुहुन्छ पिताले भन्नुभएको थियो। परमात्माले आज देखाउनु भयो, ठिकै छ, मसँग तिमी आत्तिएर निस्किएर बस्नु पर्थ्यो भने आज तिमीसँग आत्तिएर म छुट्टै बसेँ। 10 मिनट ठिक छ बाबु, म हेर्छु, खाना म बनाउँछु, तर जहिले तिमी जान्छौ बाबाले नि धेरै मलाई दुःख दिनुभयो, धेरै कष्ट दिनुभयो। बाबाको लागि पनि आज श्रीमान छोरा बुहारीसँग खाना खाने, नातिनी र म एक ठाउँमा खाना खाने गरेर बसेको थिएँ। त आज बुहारीले त्यो आवाज बिहान भने त मम्मी आज दिदीले खाना खान बोलाउनु भएको छ, ढोडबिसीमा जाम, मेरो पनि स्कुटर छ, प्रकाशको पनि मोटरसाइकल छ, जाम भनेर भन्थे। म जान्न, मेरो आज त्यहाँ गएर खाना खाएको भन्दा मेरो धेरै खाना कानबाट सुनेकाले ईश्वरले घर परिवारमा काम गर्नुभएको छ। म जान्न, तिमीहरू जाऊ भनेर नाति नातिनी छोरा बुहारी सबै आज ढोडबिसी जुटेका छन्। तर म त मेरो पिताको महिमा गर्छु, मेरो पिताको महिमा गर्छु, मेरो ईश्वर बाहेक कोही पनि हुनुहुन्न। देउर पनि कुनै दिन आउनु भएन, देउरानी पनि हुनु भएन, आमा बाबु पनि आमा 2 वर्षसम्म त त क्रिस्चियनमा लाइसेन्स भात खान्न, तैँले छोएको भन्नुहुन्थ्यो। आज देवी खाना पका, म खाना घरि यहाँ आउँछु है भनिएको पिताले बनाउनु भएको छ। परमात्मा पछाडि परिन, देउर पनि छोडिदिएँ, देउरानी छोडिदिएँ, बेसासुनी छोडिदिएँ, श्रीमान पनि छोडिदिएँ। पिता हजुर जान्नुहुन्छ, रात दिन जाँड खाएर बस्नुहुन्छ, हिँड्नुहुन्छ, तपाईँ जान्नुहुन्छ उहाँलाई जोगाउने र नजोगाउने। संसारिकमा हुँदा कहिल्यै सिउँदरमा सिन्दुर टुटेन, कहिल्यै निधारमा टिको टुटेन, कहिल्यै हातमा टिका टुटेन। भगवान् तपाईँले जुट जोगाउनुहोस् भन्दै थिए भने ईश्वर आज हजुरले जोगाउनु भएको रहेछ भन्ने परमात्माले बनाउनु भएको छ पिता। यति आँसु आउँछन्, यति आँसु आउँछन्, प्रार्थनामा बस्छु पिता, परमात्मा सबै त मिलाउनु भएको छ भने पिता यो हराएकी छोरी पनि तपाईँले ठिक्कै ल्याउनुहोस् भनेर मागेको छु। सबैले माग्नु होला, एकदमै छोरीलाई ईश्वरले ल्याइसक्नु भएको छ र हामीले संसार राज्य वृद्धि गरी मेन राज्यमा गएर गवाई बनी योग्यको बनाउनुहोस् है परमात्मा भनेर मागेको छु। यति पितालाई धन्यवाद छ र एकदमै ईश्वरप्रति मन लाउनुहोस्, बिउ छुट्याउनुहोस्। कति बिउ रोपेर कति ईश्वरले दिनुहुन्छ, बिउमा भन्नु होला होइन। त ईश्वरलाई धन्यवाद। त आजको म फेरि होइन गवाई त कति छन्, क्याम्प पनि गइसकेको छ, एउटा सानो गवाई जोड्न चाहेँ। आज अस्ति यहाँ हामीले अघिल्लो महिनामा होला हाम्रो यही होइन हाम्रो मिटिङको हामी लिडर म्याडमहरूलाई मात्रै थाहा छ र हाम्रो कार्य समितिलाई मात्रै थाहा छ। हाम्रो होइन एकदमै अलिअलि हामीले बिउ रोपौँ भनेर रोपेको, सबैले रोपिएको थियो त मैले पनि रोपेको थिएँ। पिता मसँग त पैसा पनि छैन परमात्मा, मलाई छोराले दिनुहुन्न, श्रीमानले दिनुहुन्न होइन। बुधबार माग्ने, शनिबार माग्ने, सोमबार माग्ने, मङ्गलबार माग्ने भने त मलाई सचाइ जा भनेर कसैले पनि मलाई बिउ रोप्न पनि दिनुभएको छैन र मलाई तैँले भाडा ला भनेर पनि दिनुभएको छैन। आज मेरै पिताले आफ्नै सृष्टि गरेको जग्गामा खेतीपाती गरेर पालीनिर पानी बत्ती रासन पानी होइन 20,000को टुकुटी खेल्न सक्ने पिताले त्यो बारीबाटै बनाउनु भएको छ। परमात्मालाई धन्यवाद। त बिउ रोपेर गएको थिएँ पिता, म त अझै पनि रमाएको छैन यो बिउमा पिता, मलाई अझै पनि बढाउनुहोस् होइन, अझै पनि बढाउनुहोस् पिता। मलाई यो साउन महिनाको मैले मात्रै भाडा तिर्ने यज्ञको पिता मलाई बनाउनुहोस् है। तपाईँले मेरो मन रमाएको छैन, हजुरको मन त के कसो छ, हजुरका त धेरै विवेक धेरै विचार छ, मलाई फेरि पनि मेरो मन रमाएको छैन। रमाउने गरी मैले मात्रै हाम्रो मेन हाम्रो यो राधाकृष्ण मार्गमा एकदमै एक महिनाको भाडादेखि यज्ञको बनाउनुहोस् है पिता। तरकारी पनि थोरै थोरै फलेको छ, बढी पानी आए पनि भेन्डीको फुल गुइन्छ, फुल गुइएपछि बचिला लाग्दैन, त थोरै थोरै आउँछ पिता। मैले त एकदमै यो साउन महिनाको भाडा तिर्न छ है पिता भनेर मागेको थिएँ त एकदमै ईश्वरसँग अन्य भाषा प्रार्थना यो हृदयबाट मागेको थिएँ त सधैँ 2000 3000 तरकारीले पर्थ्यो भने अस्ति तिर्दाखेरि 7000 पर्ने यज्ञको परमात्माले बनाउनु भएको छ। आज ल्याएर हाम्रो यो शाखामा साउन महिनाको एक महिनाको भाडा तिर्छु भनेको थिएँ, दिदी भोलि लिनु होला है पैसा भनेर तरकारी लानेले भन्नुभयो। हुन्छ, परमात्मालाई धन्यवाद। आज त शनिबार हो, बुधबार लगेर तिरौँला त नि। म हाम्रो सचिव सरलाई पनि म भन्छु, म तिर्छु है सर हजुर भन्छु भनेको थिएँ। त मलाई यो एकदमै आज यो स्टेजबाटै भन्ने अगुवाई परमात्माले गर्नुभयो, यसमा पनि पितालाई धन्यवाद छ। र यसो मसीको नाममा र हाम्रो पिताले त भन्नुभएको छ, मेरो सन्तान तिमीले मलाई दिन जानेकी छौ भने मैले पनि तिमीलाई दिन जानेको छु होइन। वचनमा मैले पुरा वचन मैले एकदमै पढेको छैन, लेखेको छैन। म जहाँ पनि लेप्चे लाएर काम गर्ने मान्छेले टुक्रा टुक्री तिनवटा वचनको मैले एउटै वचनमा जोडेँ भने पनि ईश्वरले काम गरेर देखाउनु भएको छ। पितालाई धन्यवाद छ है। हजुरहरू पनि एकदमै दिएर जाँचेर हेर्नुहोला होइन, उन्नति प्रगति परमात्माले यति बनाउनु भएको छ। मेरो घर परिवार देख्दा मैले बल्ल होइन, पिताले त भन्नुभएको छ मेरो सन्तान तिमी नआत्तिय, तिमीलाई मैले कुन दिन कुन समय ईश्वरमा गएको सधैँ भएन मात्रै नभन, तिमीलाई झरी वर्षाउँदा चाहिँ तिमीलाई आशिष वर्षाउने छु भन्ने वचन पनि कुनै कुनै टुक्रा टुक्री जोडेर पनि आज परमात्माले भनी एकेको बनाउनु भएको छ होइन। गवाई त कति छन् कति छन्। आज मलाई धेरै हाम्रो म्याडम हजुरले मेरो नाम पनि लेखिदिए हुन्थ्यो त बोलाइदिए हुन्थ्यो। मलाई धेरै भन्न यो गवाई वचन भन्न मन थियो। यसमा पनि पितालाई धन्यवाद। र हाम्रो सर हजुर म्याडम हजुरलाई पनि जुन दिन राधाकृष्ण मार्गमा आएँ, मेरो सन्तान हाम्रो शाखामा पनि तिमी जस्तो एउटा अन्धो सर्प जस्तो नामै लेख्न नजाने र हृदयबाट सबै कुरा बुझ्ने र होइन सबैलाई उद्धार र सुधार गर्ने गवाई वचन भन्ने हाम्रो शाखामा चाहिएको छ होइन। पिताले भनेर मलाई यही शाखामा ल्याएर हाम्रो परमात्मा ईश्वरले लिडर बनाउनु भयो छ, कार्य समितिमा पनि पुग्नुभयो। पिता हजुरलाई धन्यवाद छ। गुरु मसीह येशूको नाममा र हाम्रो सर म्याडम होइन दुवैजनालाई घर परिवार लगायत एकदमै शिर झुकाएर नम्र नमस्कार गर्छु। अझै पनि हाम्रो यो शाखामा उन्नति प्रगति होइन जनहरू खोजी खोजी आउनुहोस्। पिता परमात्मालाई धन्यवाद छ। र आज हाम्रो कार्यक्रम चलाउने म्याडम हजुरलाई पनि शिर झुकाएर एकदमै नम्र नमस्कार गर्छु र एकदमै उन्नति प्रगति ईश्वरले आशिष भरिपूर्ण दिइसक्नु भएको छ भन्दै यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।